नमस्ते, एग्रो बराल हेरेर बस्नेको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज हामी अकबरे खुर्सानीलाई मल राख्न गएका छौँ। ल हेर्नुहोस् किसान मित्रहरू, हामीले पहिले नै मल राखिसक्नु पर्थ्यो, तर पानी नआएको कारणले गर्दा हामीले मल राख्न पाइएन। अहिले मजाले पानीहरूले बल्ल भिजेछ, त्यसै कारणले हामीले अकबरे खुर्सानीलाई मल राख्न गएका छौँ। हेर्नुहोस्, खुर्सानी कतै फुलिरहेको छ भने कतै फलिरहेको छ। यी हाम्रा अकबरे पोहोरका बुटा हुन्। पोहोर पनि हामीले मजाले बेचिएको थियो टिपेर, अहिले पनि तिनै बुटा भएका छन्। हेर्नुहोस्, यी अझै राम्रो हुन्थे, बाख्राका पाठाले अलिकति खाइदिए, घरिघरि बाख्रै फुस्केर खाइदिए, नत्र भने चाहिँ अझै राम्रो हुन्थ्यो यो बुटा। हेर्नुहोस्, अब 10-15 दिनपछि त हामीले यसबाट टिप्न पाइन्छ, 2-3 किलो हुन्छ होला सायद। हामीले यो बुटालाई पहिले नै मल हालेर त्यही अनुसार पानी परिदिएको चाँडै पनि चाँडै उत्पादन भइसक्थ्यो। पानी नपरेको कारणले बुटा पनि मऱ्यो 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 जस्तो भएको थियो, तर कसो पानी परिदियो ढिलो भए पनि, त्यसैले अहिले झ्याप्पै राम्रो भएका छन् बुटाहरू। अब हामीले एकछिनपछि यी बुटाहरूलाई पाकेको मल, बाख्राको मल हामीले साइड साइडबाट हामीले प्लास्टिक छ, मन्चिङ प्लास्टिक छन्, मन्चिङ प्लास्टिकको छेउबाट हामीले उठाएर साइडबाट हामीले मल दिँदैछौँ। हामीले छेउतिर आएको झारहरू पनि हामीले आधै हटाउने, मल पनि आधै दिने, राम्रो बनाउने। हामीले यी खुर्सानीमा मल हाले लगत्तै हामीले अब फेरि गाईको गहुँत हामीले यसमा हाल्छौँ। ल हेर्नुहोस्, मेरा पोहोरका बुटा अकबरेका अहिलेका बुटा यहाँ छन्। मैले मन्चिङ प्लास्टिक प्रयोग गरेँ होइन। यहाँन्दा अलि उतापट्टि मैले मन्चिङ प्लास्टिक प्रयोग गरेको छु, ताकि मन्चिङ प्लास्टिक गर्दा कतिको राम्रो हुन्छ र मन्चिङ प्लास्टिक नगर्दा अकबरे खुर्सानी कतिको राम्रो हुन्छ भन्ने मैले आज प्र्याक्टिकल गरेको छु। अब यसको रिजल्ट त 4-5 महिनापछि भनौँ फल्ने कस्तो फल्छ भन्ने कुरामा डिपेन्ड पर्छ, कतिको फल्छ, कुना खुर्सानी मर्दैनन् भन्ने कुरामा डिपेन्ड पर्छ, फरक पर्दछ। मैले पनि यहाँ माथि प्लास्टिक पनि हाल्दैछु, यो रसी यस्तरी बाँधेर हामीले प्लास्टिक हाल्नेवाला छु। आज हामी खुर्सानीलाई हामीले गहुँत हाल्न गइरहेका छौँ। ल हेर्नुहोस्, गहुँत हाल्दा हामी जहिले पनि हामीले एक भाग गहुँत छ भने 4 भाग पानी हाल्नुपर्छ हामीले। यसरी नै हामीले लिएर हिँडेको देखाउनु पर्छ। सकिन्छ गोरु।
कहाँ जाने र फेरि? हो त। सकिन्न। ओइ।
अब हामीले मल पूर्ण रूपमा हामीले बाख्राको मल राखियो, राखे पनि फेरि हामीले अब अझै एकदम अब हामीले गाईको गहुँत हाल्दैछौँ यसमा। अब गाईको गहुँत र बाख्राको मल हालिसकेपछि बल्ल अब यसरी हामीले यो फेदमा यसरी यसरी हालेपछि एकदम राम्रो हुन्छ। नयाँ गोटालाई नि हो, यसरी नै हालेर खिच्ने कि हेर्नुहोस्, यसरी हामीले
यता।
छिटो भयो छिटो फास्ट हुन्छ। यसरी हामीले मल हाल्दा खुर्सानी अब फलिहाल्छ नि एकदम 7-8 दिनपछि।
उता।